बजारमा सरकारी जग्गा खानेहरूको बिगबिगी छ। त्यही बिगबिगीका बीच टिकापुरको जग्गा प्रकरणदेखि गिरिबन्धुको प्रकरण समेत सतहमा छ। हिजो बालुवाटारको जग्गा नेताले झन्डै पचाएका थिए। बाँसबारीको जग्गादेखि अन्य सरकारी सम्पत्ति हडप्ने, हडप्न सहयोग गर्ने र तिनका मतियार बन्नेहरूकै जगजगी छ देशमा। अझ त्यसमाथि स्थानीय तहका जनप्रतिनिधिहरूले त कुन हदसम्मको बदमासी गर्थे, गर्छन् र गरिरहेका छन् भन्ने तथ्य बुझ्न पछिल्लो समय अख्तियारले अदालतमा दायर गरेका आरोप पत्रमा देखिने स्थानीय तहका प्रतिनिधिहरूका अनुहारले पनि प्रश्न पार्छ। एउटा स्थानीय तहमा वडा कार्यालयको अध्यक्षले चाहे गर्न नसक्ने के नै रह्यो र हाम्रो नेपालमा? एउटा अध्यक्षले चाहँदा र मती बिग्रिएर लालच पलायो भने जे पनि हुन्छ यहाँ। अध्यक्षले चाहँदा एउटाको श्रीमतीलाई अर्कैको श्रीमती हो भनेर प्रमाणित गर्न सक्छन्। बुबा आमा एउटा तर सन्तान अर्कैको बनाइदिन सक्छन्। मृत्यु भइसकेका व्यक्तिलाई जीवित र जीवित व्यक्तिलाई मृत घोषणा गरेर भत्ता बाँड्न सक्छन्। जन्मदर्ता, नागरिकता, बसाइसराई जस्ता महत्त्वपूर्ण कागज एक चुटकीकै भरमा बनाउन र बिगार्न सक्छन्। विवाह गर्दा सिफारिस चाहिनेदेखि विवाहमा सरकारी खर्चको अघोषित दाइजो दिने नियम बनाउन यिनीहरूलाई कसैले सिकाउनु पर्दैन। अझ यति मात्रै होइन, थोरै धेर घुस पाए र गोजी गरम भए सिङ्गो गाउँ नै रित्याइदिन सक्छन्। आज हामी धनगढीतिरको एउटा त्यस्तै घटना सार्वजनिक गर्दैछौँ, जुन हेरिसकेपछि तपाईँहरू ओहो यस्तो पनि हुन्छ है भन्नुहुनेछ। एकपटक यो सिफारिस हेर्नुहोस् त। यो धनगढी उपमहानगरपालिका वडा नम्बर 18 का पूर्व अध्यक्ष मुरारी अधिकारीले सिङ्गो गाउँ नै रित्याउने गरी धनगढी मालपोत कार्यालयमा पठाएको सिफारिस हो, जहाँ 1993 सालमा जनकराज पाण्डेले लालमोहरबाट प्राप्त गरेको जग्गामा वडा अध्यक्ष र भू माफियाको मिलेमतोमा दावी सिफारिस गरिएको छ, जहाँ जनकराज पाण्डेका नाति गोविन्दराज पाण्डेका छोरा प्रद्युम्नराज पाण्डेका वारेस धनगढी उपमहानगरपालिका 5 का पदमबहादुर चन्द र कल्याणराज पाण्डेका वारेस दिलीप सापकोटाले वडा नम्बर 18 का विभिन्न ठाउँमा रहेका जग्गा आफ्नो भन्दै दावी गरेका छन्। यो कार्यमा पूर्व वडा अध्यक्ष मुरारी अधिकारीले 12 लाख रुपैयाँमा डिल गरेको र यो जग्गा तपाईहरूकै हो भनेर सिफारिस गरेको स्वीकारेका छन्।
पूर्जा हामी बनाइदिन्छौँ तपाईँहरूको, अनि 10 कट्टा हामीलाई बेचिदिनु पऱ्यो, तपाईँहरूले 10 कट्टाको मूल्य हामी दिन्छौँ, 10 कट्टा तपाईँहरूको नाममा पूर्जा बनाइदिन्छौँ भन्ने खालको कुरा गरेपछि अब उहाँहरू छजनाको बिचमा सहमति भयो। भइसकेपछि उहाँहरूले चाहिँ नि अब त्यो सहमति गरेर उहाँहरूले चाहिँ नि आइसकेपछि मैले सिफारिस गरिदिएकै हो। उहाँहरूसँग खर्च पनि हाल सबै गर्न पूर्जा बनाउन क्षमता भएन, पैसा नभइसकेपछि त्यसो भए तपाईँले चाहिँ 10 कट्टाको पूर्जा बनाएर हामीलाई दिनुहोस्, लागत तपाईँले लगानी गर्नुहोस्, अहिले हामीलाई 2 लाख दिनुहोस् भनेपछि उहाँहरूले चाहिँ 2 लाख रुपियाँ दिनुभयो होइन। 6जनालाई चाहिँ तपाईँको 2-2 लाख रुपियाँ 10-10 कट्टाको 2-2 लाख दिनुभयो र बाँकी उहाँले पूर्जा बनाएर दिने भन्ने सिलसिलामा यो सहमति भएर चाहिँ सिफारिस भएको हो।
हजुरले पनि 2 लाख रुपियाँ लिनुभएको थियो?
होइन, म त आफै जग्गा धनी नै भएको हुनाले होइन, इन्द्रमाया अधिकारी मेरो म्याडम हुन् होइन, अब त्यसमा 2 लाख रुपियाँ अब मेरो म्याडमले बुझ्नु भएको।
यसरी पूर्व वडा अध्यक्षको मिलेमतोमा स्वर्गीय गुरु पुरोहित जनकराज पाण्डेले लालमोहरबाट प्राप्त जग्गा विक्रम सम्वत 2021मा नाप नक्सा हुँदा छुट्न गएकोले सो जग्गा आफ्नो नाममा दर्ता गरिदिन मालपोत कार्यालय धनगढीमा निवेदन दिएका थिए। यसो त वडा नम्बर 18 का 128 घरधुरीका बासिन्दाले सिट नम्बर 027 1096 को किता नम्बर 1 8 9 62 119 10 11 12 16 17 21 र 223 को जग्गा 2040 सालदेखि अमोद कमोद गर्दै भोग चलन गर्दै आएका थिए। पछि तत्कालीन सुकुम्बासी समस्या समाधान आयोगबाट जग्गाधनी प्रमाण पूर्जा र राष्ट्रिय भूमि आयोगले निस्सा प्रदान गरेको थियो। तर मालपोत कार्यालय धनगढीले भने उक्त जग्गा दर्ता हुन छुट भएको भन्दै आफ्नो नाममा दर्ता गर्न निवेदन दिएका छन्।
उहाँले दाबी गरेको जग्गामध्ये खुद 12 बिघा जति जग्गा चाहिँ उहाँहरूले हाम्रो भन्ने दाबी गरिसकेपछि वडाध्यक्ष मुरारीले स्वीकार गरेर उहाँ लगायतका मान्छेहरूले उहाँहरूसँग 12 लाख रुपियाँ पैसा बुझेर यो जग्गा तपाईँकै हो भन्ने स्वीकारेर सिफारिस दिएको कुरा निवर्तमान वडाध्यक्ष मुरारी अधिकारीले यहीँ वडा कार्यालयमा आएर स्वीकार्नुभयो।
पछिल्लो 88 वर्षदेखि आफू बसिरहेको लाल पूर्जा पनि भएको र तिरो समेत तिरिरहेको जग्गा 88 वर्षपछि अरू कसैले आफ्नो भनेर दावी गरेपछि अहिले वडा नम्बर 18 का बासिन्दा सशङ्कित बनेका छन्। उनीहरू आफूहरूसँग लाल पूर्जा समेत भएको जग्गा अरू कसैले दावी गर्दैमा नछोड्ने अडानमा छन्। सँगै आफूहरूले जिताएर पठाएको आफ्नै जनप्रतिनिधिले आफूहरूलाई घात गरेर उठीवास लगाउने प्रपञ्च रचेको भन्दै आक्रोश समेत पोखिरहेका छन्।
बसी बास भन्दाखेरि अब दुई पुस्ता बितिसकेको छ। हाम्रो के छ त्यहाँनिर? कसैको 1 कट्ठा छ, 5 धुर छ, 10 धुर छ, 7 कट्ठा छ, 2 कट्ठा छ। यतिमै सोच्नुपर्ने मुरारी अधिकारीले हो, तर उहाँले यस्तो मौकाको फाइदा उठाउनु भएको छ। तर उहाँले अझसम्म हामीले सोचेका थिएनौँ। देखिनमा यस्तो भोला भाला सिधा देखिनुहुन्छ, तर भित्रभित्रमा जनताहरूलाई एक हिसाबले बेच्नु भएको रहेछ भन्ने हामीले बुझ्यौँ।
यता धनगढी उपमहानगरपालिका वडा नम्बर 18 का वर्तमान अध्यक्ष भुवन रिजालले भने वर्षौंदेखि बस्दै आएका र लाल पूर्जा समेत भएको जग्गा कसैले आफ्नो भनी दावी गर्दा वडावासी असुरक्षित हुनुका साथै भएको अवस्था सृजना भएको बताएका छन्।
पूर्व वडा अध्यक्षले पनि इमान्दार भएर सहयोग गर्न आग्रह गर्छु उहाँलाई कि यो अरबौँको खेलमा उहाँले कति भाग हिस्सा लिन खोज्नु भएको हो, होइन भने इमान्दार हो भने उहाँले यो अभियानमा सामेल भएर जनतालाई सपाट कुरो राख्नुहुन्छ र जनताकै सामने त्यो पैसा लिएको फिर्ता गर्ने हिम्मत गर्न सक्नुपर्छ उहाँले।
आफ्नो जग्गामा अरू कसैले दावी गर्दा घरबार विहीन हुनुपर्ने डरले मालपोत कार्यालय पुगेका स्थानीयसँगको छलफलमा भूमि सुधार तथा मालपोत कार्यालय धनगढीका प्रमुख मालपोत अधिकृत प्रेमबहादुर दौल्यालले यस विषयलाई लिएर स्थानीयले त्रसित हुनुपर्ने अवस्था नरहेको धारणा राखे। उनले हाल काठमाडौँका स्थानीयले दावी गरेको जग्गा सुकुम्बासी आयोगले विभिन्न मितिमा वितरण गरेको र पूर्जा समेत दिइसकेको जानकारी पाएकोले तत्कालका लागि छुट जग्गा दर्ता प्रक्रिया रोकिने बताएका छन्।
छुट जग्गा दर्ता नाप नक्सा भई फिल्डमा नाप नक्सा भएको, नाम कायम भएको र दर्ता गर्न बाँकी जग्गा भएकोमा 2080 माघ 11 गते राजपत्रमा सूचना प्रकाशित भयो। त्यही अनुसार त्यो एउटा पद्मनाथ पाण्डे लगायतका वारिसहरूले यहाँ निवेदन दियो, थप निवेदन तामिली जग्गाई कारबाही अगाडि पाउँ भन्ने हिसाबमा। त्यही अनुसार मालपोत कार्यालयबाट एउटा छुट जग्गा दर्ताको लागि 35 दिने सूचना एउटा जारी भएको हो। त्यस पश्चात यो जग्गा के कस्तो छ भन्ने एउटा प्रारम्भिक अवस्थामा मात्र हो र त्यहाँ यसपछि यो जग्गा चाहिँ पहिले नै सुकुम्बासी आयोगले विभिन्न मितिमा बाँडेको र उहाँहरूको हातमा पूर्जा छ भन्ने कुरो जानकारीमा आयो। त्यो आइसके पश्चात यो कारबाहीलाई हाललाई चाहिँ अगाडि नबढेको अवस्था छ र उहाँहरूले दाबी गर्यो भने यो मिसिल तामिल रहन्छ र काम बन्द हुन्छ।
यो सँगै घरबार विहीन हुने त्रासमा रहेका धनगढी 18 का सयौं परिवारले ढुक्कको सास फेरेका छन्। नियम जस्तो बनोस् सो नियम जनताका पक्षमा हुनुपर्छ। देश जस्तो दिशामा लागोस् समृद्धि गरिबका झुपडीबाट सुरु हुनुपर्छ, न कि आलिशान महलहरूबाट। देश र जनताका विपक्षमा कानुन बन्नै हुँदैन, बनेका रहेछन् भने पनि परिवर्तन हुनुपर्छ। गरिबलाई उठीबास लगाउने कानुन होइन, गरिब र धनीबीचको खाडल कम गर्ने नीतिगत व्यवस्था हुनु नै राज्य अनुभूतिको मानक हो। धनगढीमा जे भयो त्यसको दीर्घकालीन निकास निस्कियोस्। झुपडीभित्र राज्य खोजिरहेकाहरूलाई महलमा बस्नेहरूले गिज्याउने माहौल बन्दै नबनोस्। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।